हामीले पोजिटिभिटीलाई एन्करेज गर्ने ऊ चाहिँ सबैभन्दा के हो, एउटा चाहिँ म यहाँलाई यो कुरा राख्न चाहन्छु। अर्को चाहिँ के छ भने जहिले पनि dare to take risk, honest चाहिँ भइराख्नुहोस् तर रिस्क लिने क्यापासिटी चाहिँ राख्नुहोस्। किनभने हरेक मान्छेको लाइफमा एउटा चिज यस्तो हुन्छ, हेर्नुहोस्, मान्छे जुन पोइन्टमा रिस्क लिन्छ नि त्यो पोइन्टभन्दा के राम्रै गर्ने हो, तल चाहिँ झर्दैन क्या। मान्छेको एउटा बेसिक एउटा ऊ हुन्छ हेर्नु, जस्तो मानव म एमबिए गरेको छु, एमबिएभन्दा तल म झर्दै झर्दैन हेर्नुहोस् होइन। म अब अलि अगाडि खान लाउन पुग्ने जमिन्दार पनि थिएँ, त्यहाँभन्दा म तल झर्दै झर्दिनँ हेर्नु, जतिसुकै कुरा भए। मैले भन्न खोजेको के भने एउटा अलिकति रिस्क लिने, नयाँ चिज गर्ने, एफोर्ट गर्ने।
त्यो सुमो खेल्ने जस्तो बनाएको त्यो ट्याटु छ पुरै कुन चाहिँ आफ्नो दाइ हो नि त्यो अब आफ्नो ठाउँमा त्यो मेरो पनि त्यही कुरा चाहिँ।
मैले सोध्न चाहेको जिज्ञासा के थियो भने सर यो पर्यटन बोर्डमा हुँदाखेरि एकजना विदेशी नागरिक आयो र त्यसलाई $1 लाख चाहिँ सरले सिधै अनुमोदन गरिदिनु भयो। त्यो पैसा फिर्ता आयो कि आएन? त्यो पैसा हाम्रो पैसा, नम्बर एक। नम्बर दुई, तपाईँहरू यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ यस्तो भनिरहँदाखेरि त्यो थ्योरी, पोलिसी र प्र्याक्टिस, तपाईँहरू त प्र्याक्टिस लेभलमा पनि हुनुहुन्छ र नीतिगत तहमा पनि हुनुहुन्छ। तपाईँहरूले केही फाइल सिधै पर्यटन मन्त्रालयलाई यसो यसो गर्नुपर्छ हामीले भन्ने कुराको सबमिट मात्रै गर्दाखेरि हाम्रा केही पूर्वाधारका कुराहरू सम्पन्न हुन सक्थे। र अहिले हामीले गर्दै गरेको पर्यटनको प्रचार छ नि, यो यस्तो पत्रो खालको प्रचार गरेर 20 लाख पर्यटक 30 लाख पर्यटकको जुन कुरा गरिरहेका छौँ, सन् 1990मै 8 लाख पर्यटक नेपाल आएका थिए र त्यसको लगभग 3 लाख पर्यटक पोखरा आएको थिए र पोखरालाई काठमाडौँले हेर्ने नजर असाध्यै ड्यामेज छ सर। तपाईँलाई म एउटा सानो उदाहरण भनिदिन्छु। काठमाडौँको ट्रेकिङ गाइडको एउटा एजेन्सीले रात्रि बसमा जोमसोम पठाएर नयाँ पुलबाट सिधै रात्रि बसमा काठमाडौँ पठाएर पोखरालाई बाइपास गर्थे। पर्यटक एक दिन पोखरा आउन्, त्यसपछि पदयात्रामा जाउन्, आएपछि एक दुई दिन थकाइ मारुन्, अनि पो त तिनीहरूको बसाइ लम्बिएर उनीहरूको चाहिँ भ्रमण राम्रो हुने थियो। एउटा कुरा। अर्को एउटा कुरा के छ भन्दाखेरि हामी पर्यटक त बोलाएका छौँ, तर त्यो पर्यटकको खर्च गर्ने स्तर छ नि, त्यो एकदम हाम्रो आन्तरिक पर्यटकले पनि त्यसको डबल खर्च गर्छ होला बरु, हामी उनीहरूको भन्दा हाम्रो खर्च राम्रो छ, तर हामीले झोले पर्यटक डाकिरहेका छौँ, अलिक खर्च गर्ने पर्यटक डाकेका छैनौँ। यसमा मेरो चाहिँ त्यो पहिलो प्रश्न चाहिँ हाम्रो पैसा फिर्ता भयो कि भएन अथवा त्यो पैसा कहाँ गयो, त्यति मात्रै हो।
धन्यवाद। करिब करिब 5वटा जस्तो प्रश्न सोध्नु भएको छ यहाँले। म पहिलोदेखि नै जान्छु। के छ भने मैले त्यहाँ 4 वर्ष बस्दा करिब करिब 4.5 अरब जति साइन गरेको छु। पर्यटन बोर्ड भने सार्वजनिक निजी अवधारणा अनुसार चलेको एउटा संस्था हो। त्यसको जम्माजम्मी दुईवटा काम हो। बुझाइका हिसाबले त्यहाँ फरक छ तर वास्तविकता अर्कै छ। बुझाइका हिसाबले के छ भने नेपालको पर्यटनको सबै चिज, चाहे त्यो फ्लाइटको जिम्मा होस्, चाहे त्यो नगरपालिकाको फोहोर होस्, चाहे त्यो भनौँ न एउटा समयमा लाइसेन्स नपाउने चिज होस्, यी सबै पर्यटन बोर्ड हुन् भन्ने बुझाइ छ। तर बोर्डको चाहिँ के हो भने नेपालका गन्तव्य प्रचार गर्ने र नेपालमा जो व्यवसायीहरू छन् त्यो व्यवसायीहरूको व्यवसाय पनि प्रवर्धन गरिदिने भन्ने छ। त्यो लाइनमा करिब 2-2.5 वर्ष अगाडि भूकम्पले जब हाम्रो पर्यटन साह्रै शिथिल थियो त्यतिखेर हामीले विभिन्न कार्यक्रमहरू गर्नका लागि सहकार्य गरेका थियौँ। त्यो पनि त्यही इनिसिएटिभ अन्तर्गत हो। त्यसको म अहिले बिचमा खास गरी मलाई टार्गेट गरेर केही अनलाइन र मिडियामा त्यो म देखि पनि रहेको छु स्टोरिजहरू। अब त्यो वास्तविकता नबुझेर पनि हो। फेरि नेपालीहरूको के छ भने हाम्रो म एउटा सानो स्टोरी सेयर गर्न चाहन्छु। पहिला मलाई एकजना विज्ञले ठ्याक्कै यस्तै पानीको बोतल अगाडि राखेर एउटा इक्जाम्पल दिनुभएको थियो क्या। उहाँले के भन्नुभएको थियो भने त्यो पानीको बोतलमा यतातिर हिमाल लेखाएको थियो, यतातिर अक्वा लेखाएको थियो, यतातिर 1 लिटर थियो, यतातिर सर्टेन केही थियो क्या। अब तपाईँले यतातिरबाट हेर्नु भने हिमाल मात्र देख्नुहुन्छ, यतातिरबाट हेर्नु भने अक्वा मात्र देख्नुहुन्छ, यतातिरबाट 1 लिटर देख्नुहुन्छ, यताबाट समथिङ के देख्नुहुन्छ। जब चारैतिरबाट हेर्नुहुन्छ अनि बल्ल 1 लिटरको अक्वा हिमालय पानी हो भन्ने बुझ्नुहुन्छ क्या। त्यो हिसाबले चाहिँ हाम्रो नर्मली के छ भने एकजना मान्छे ए यो मान्छेले त्यहाँ 1 अरब खाएर 1 करोड खाएर भने चाहिँ हामी सबैले 1 करोड खाने मान्छे हो यो भनिदिइहाल्छौँ क्या। विडम्बना चाहिँ यहाँ त्यो छ। तर नर्मली यसमा भएको के हो भने नितान्त विशुद्ध हिसाबले नेपालको पर्यटन प्रवर्धन हुन्छ भनेर हामीले 2 लाख डलरको एमओयु साइन गऱ्यौँ। एमओयु साइन गर्दा आधार के थियो भने हाम्रो अमेरिकामा भएको एम्बेसी, स्थानीय विकास मन्त्रालय जसले फायर ट्रक हामी बुझ्छौँ भन्ने खालको, अनि स्थानीय विकास मन्त्रालयले दिएको लेटर, यी सबैको आधारमा के भयो भने म सबै अनेस्टली चिजहरू राखिदिन्छु है यहाँ। अनि त्यो भयो भने त्यतिखेर एकजना विदेशी आए, अनि आइसकेपछि यसरी यसरी चाहिँ भूकम्पको रिकभरीको लागि 5-7वटा दमकल नेपाल आउँदैछन्, आउँछन्। अनि यतिखेर हामीले एउटा मेगा इभेन्ट क्रिएट गर्नुपर्छ। त्यो मेगा इभेन्ट क्रिएट गर्दा हलिउड बलिउडका थुप्रै सेलिब्रिटीहरू पनि ल्याइन्छ। अनि त्यो सेलिब्रिटीलाई चाहिँ संसारभरि नेपाल एक खालको भिजिबल हुन्छ भन्ने कुरा भइसकेपछि हामीले त्यो डिस्कस गऱ्यौँ। डिस्कस गरेपछि मैले त्यो कार्यकारी समितिमा लगेँ। त्यसपछि हामीले निजी क्षेत्रका साथीहरू पनि बोलायौँ, प्रायः जसो सबै एसोसिएसनका अध्यक्षज्यूहरू आउनुभएको थियो। कुरा ठिक हो, ल गर्नुपर्छ भनेपछि मैले नै एमओयु गरे हो। एमओयु गरिसकेपछि एक करोड नभने 1 लाख डलर हामीले पेमेन्ट पनि गऱ्यौँ। गरिसकेपछि अनि हामीले विभिन्न फलोअप गऱ्यौँ। फलोअप गर्दाखेरि 5वटा कि 7, 5वटा, छवटा सेलिब्रिटी नेपाल आउनुभएको पनि हो। मार्को म्याकडोवेल तपाईँले हेर्न सक्नुहुन्छ, ग्याब्रिएला वेट राइट हेर्न सक्नुहुन्छ, मनिषा कोइराला पनि भिजिट गर्नुभयो त्यतिखेर, अनि लगायत अरूहरू पनि, एकजना मैले अहिले बिर्सेँ, एकजना पपुलर म्युजिसियन पनि हुनुहुन्छ। अनि हाम्रो एमओयुमा चाहिँ यो दमकल हाम्रो खासै मतलब थिएन, दमकल चाहिँ आउँदैछ भन्ने मात्र थियो होइन। अब तर दमकल एमओयुमा पर्या भएर हामीलाई के भयो भने दमकल नआइकन काम सम्पन्न भएको मानिने भएन। अनि त्यसपछि हामीले रिपोर्ट माग्यौँ। रिपोर्टमा चाहिँ यही काम जस्तो बुक निकाल्ने, यो गर्ने त्यो गर्ने भन्ने चिजहरू चाहिँ परेको छ। अनि यही बिचमा मैले अनेस्टली भन्नुपर्ने हुन्छ, ती मान्छे अनि थप पैसा चाहियो भनेर चाहिँ आए, जुन चाहिँ अब काम सम्पन्न भएको छैन, दिन मिल्दैन, थुप्रै झगडा पनि भएको छ अफिसमा। अनि अब बाँकी पैसा चाहिँ हामीले दिएनौँ। त्यसपछि कुरो के भन्यो भने सिपिङ चाहिँ हामीलाई भएन, सिपिङको लागि पनि पैसा दिनुहोस्, अनि त्यसपछि चाहिँ यो काम सम्पन्न हुन्छ भनेपछि हामीलाई चाहिँ अनि विश्वास लागेन। त्यही बिचमा काठमाडौँ पोस्टले पहिले यो स्टोरी पनि गर्यो, हेर्नुभयो होला होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो काम चाहिँ अब यसलाई अगाडि बढाउनु हुँदैन, जे जति भयो भयो भनेर चाहिँ रोकेको हो। अब त्यो बाहेक चाहिँ हामी मात्र होइन कि अब यो स्टोरीहरूमा चाहिँ हाम्रो आएको छ होइन। अब तिनै मान्छेले दमकल दिन्छु भनेर यहीँ वालिङ नगरपालिका जस्तो लाग्छ मलाई, विराटनगर नगरपालिकाबाट पनि उहाँले चाहिँ केही भुक्तान लिनुभएको छ होइन। त्यो भइसकेपछि चाहिँ अब के भन्ने मैले अब यसमा के अरे, अब यो कुनै बदनियतले गरिएको चिज हुँदै होइन, काम पार्टली भएको छ होइन। अब भएको छैन भने हामी असुल उपर गर्नुपर्छ भनेर इभ्यालुएसन गरेर मुद्दा हाल्छौँ, थप पैसा हामी दिँदैनौँ होइन। अब एकदम प्रश्न कुरा छ क्या। अब काम गर्दै जाँदाखेरि चाहिँ यहाँ कस्तो हुन्छ भने एउटा मलाई हाम्रो शङ्कर जेठमा पढाउँदाखेरि, म्यानेजमेन्ट पढाउँदाखेरि सरले के भन्नुहुन्थ्यो भने म त एउटा संस्थाको सिइओ हो, मैले त रिस्क लिएरै काम गर्नुपर्छ, रिजल्टको आश गर्ने हो होइन, बाँकी त रिस्क लिएरै काम गर्ने हो। अनि त्यो भइसकेपछि कुनै एउटा सिइओले 10वटामा 6वटा डिसिजन ठिक गरेको छ भने त्यसलाई सक्सेसफुल मान्नुपर्छ, किनभने कुनै पनि मान्छेका 100% डिसिजन ठिक हुँदैन, तर इन्टेन्सन के छ is very very important. त्यो हिसाबले मेरो इन्टेन्सन कुनै पनि हिसाबले त्यहाँ गलत थिएन, अहिले पनि म दावाका साथ भन्छु। र त्यहाँ कहीँ पनि अब फेरि कतिपय साथीहरूले के भने यति सजिलो भन्नुहुन्छ, भ्रष्टाचारको लागि त सबैभन्दा राम्रो मेकानिजम के हो भने मैले जागिर खाँदा के थिएँ मेरो सम्पत्ति हेरे भइहाल्यो, मैले छोड्दाखेरि के छ मेरो सम्पत्ति हेरे भइहाल्यो, प्रश्नै भइहाल्छ क्या त्यहाँ चाहिँ होइन। काम गर्दा त हामीले चाहिँ थुप्रै चिज आँट गरेन भने त नेपालमा केही कामै हुँदैन हेर्नुहोस्, किनभने जहिले पनि के छ भने प्रक्रिया हेर्ने, पन्छाउने, मिल्दैन भन्ने। अब त्यो हिसाबले चाहिँ मैले आँट गरेकै छु धेरै चिजहरूमा, र त्यो हिसाबले म त्यसमा ढुक्क छु र पार्टली त्यसमा काम पनि भएको छ। अर्को सेकेन्ड कुरा चाहिँ यहाँले जुन भन्नुभयो प्रमोसनमा चाहिँ चिजहरू भएको छैन, मलाई किन किन लाग्छ पत्रकारजी, मलाई किन किन के लाग्छ भने नेपालमा अहिले जे जति प्रवर्धन भएको छ त्यो प्रवर्धनमा कमी भएको म देख्दिनँ। यहाँले पत्रु भन्ने शब्द युज गर्नुभयो, मेरो है व्यक्तिगत हिसाबले, यहाँको अब आफ्नो जजमेन्ट हुनसक्छ। अहिले मैले देखाएको चाहिँ नेपालमा टुरिज्म बढ्न नसकेको एउटा मात्र कारण मैले अघि पनि भने इन्फ्रास्ट्रक्चरै हो। हेर्नु, आज पनि नेपालमा आउने टुरिस्टले तपाईँले हेर्नुभयो भने एउटा दिल्लीको टुरिस्ट मलेसिया सिङ्गापुर 10,000 आइसीमा पुग्छ, 2.5-3 घन्टाको फ्लाइटमा। दिल्ली आउने फ्लाइट उसले चाहिँ 15,000, 18,000, 20,000, अझ सिजनमा त 30,000 आइसी तिर्नुपर्छ। किन? इन्फ्रास्ट्रक्चर छैन, कनेक्टिभिटीको लिमिटेसन छ, अनि टुरिस्ट बढ्छ। अब यस्तो खालको छ क्या स्थिति चाहिँ। त्यो हिसाबले चाहिँ हामीले लबिङ के गरौँ भने सकेसम्म छिटोभन्दा छिटो हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बढोस्। त्यसपछि ठिक छ, इनोभेसन ल्याउनुपर्छ होइन, हामीले धेरै चिजहरू गर्नुपर्छ, अझै इफेक्टिभ प्रमोसन गर्नुपर्छ, ती चिजहरू छँदैछ। तर आजको प्रायोरिटी चाहिँ एउटा त्यो हो।
अर्को एउटा फेरि रिपिट गरिदिनु त दुईवटा प्रश्न चाहिँ।
पर्यटन उका जुन काठमाडौँले पोखरालाई
एक्ज्याक्टली हो, बुझेँ मैले। त्यसमा म पनि विश्वास गर्छु। धेरै ठाउँमा अझ यहाँ त अझ धेरै छ, चितवनको केसमा अझ अर्कै छ। चितवनको त ऊ सुदीपजी यतै हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ होइन। अब धेरै छ, अझ पर बर्दिया इलामतिर जाने हो भने त झन् अर्कै छ होइन। अब वास्तवमा के छ भने एक खालको एक्सपर्टिज काठमाडौँमै छ हेर्नुहोस्। अब अहिले एउटा प्रोभिन्सको नयाँ ऊ के आएको छ भने अस्ति भर्खरै कुन चाहिँ मिडियामा एउटा स्टोरी पनि भएको थियो, करिब करिब गत आर्थिक वर्षमा नेपालमा प्रोभिन्स र सबै हेर्दाखेरि 10.5 अरब बजेट चाहिँ टुरिज्मको रहेछ, जसको 5-7% पनि खर्च हुन सकेन होइन, 10-12% कति मात्रै खर्च भयो जस्तो लाग्छ। मैले भन्नु खोजेको के भने रिसोर्स पनि छ, थुप्रो चाहना पनि छ हाम्रो, तर के छ भने कसरी हुन्छ भन्ने आइडिया चाहिँ छैन ठाउँहरूमा। इभन म अनेस्टली भन्नुपर्ने हुन्छ, पोखरा चितवन जस्तो ठाउँहरूमा त्यो साह्रै कम छ र त्यो चाहिँ कहाँ छ भने काठमाडौँमा छ। अब त्यही भएर चाहिँ काठमाडौँले बढी बेनिफिट र सेयर लिइरहेको चाहिँ देखिन्छ। अब एउटा मैले अनेस्टली भन्नुपर्छ के भने हामी जस्तो संस्थाको एउटा जिम्मेवारी के हुनुपर्छ भने यो ग्याप चाहिँ ब्रिज गरिदिने जिम्मेवारी चाहिँ हुनुपर्छ। त्यसका लागि एउटा दुईवटा तयारी इनिसिएटिभ मैले के लिएको हो भने यहाँ पनि लास्ट इयर हामीले फर्स्ट टाइम एउटा B2B गऱ्यौँ होइन, अनि बिस्तारै त्यो अरू पनि गर्छ, एउटा होमस्टे मार्ट पनि गऱ्यौँ, फर्स्ट टाइम भएकै हो त्यो मार्ट। अनि पूर्वका साथीहरूलाई किनभने आइडियै छैन क्या मार्ट। अब हुँदा हुँदा मैले तपाईँलाई अनेस्टली भन्नुपर्ने हुन्छ, पूर्वको म यहाँलाई इक्जाम्पल दिउँ। हामीले एउटा मार्ट गऱ्यौँ भनौँ, मार्ट बनाएर चाहिँ कस्तो हुन्छ भने त्यहाँका व्यवसायी र पारीबाट आउने व्यवसायीका बिचमा मात्र कन्ट्याक्ट गराइदिने हो कि। यो बिजनेस टुरिज्म भने फेरि अर्को कस्तो भएको छ भने नेपालमा सामाजिक र स्वास्थ्य क्षेत्र जस्तो घर घर लैजाने, गाउँ गाउँ लैजाने त्यो हुँदै हुँदैन, संसारभरि भएको छैन, यहाँ पनि हुँदैन त्यो। यो चाहिँ के भने त्यसको रेभेन्यू पो लाने हो त, टुरिस्टलाई त कहाँबाट तपाईँले लानु? टुरिस्ट त हामीले ल्याएर ल्याउने चिज पनि होइन, टुरिज्म बोर्डले यहाँ जा भनेर जाने चिज पनि होइन क्या। टुरिस्टलाई त सिम्पली के हो भने हामीले इनोभेसन दिएर, सर्भिस दिएर, अट्र्याक्सन दिएर उसलाई आकर्षण गर्ने मात्रै चिज हो यो, कम्पेल गर्ने चिजै होइन यो चाहिँ। अनि त्यो हिसाबले चाहिँ के छ भने पूर्वमा हामीले लास्ट इयर र बिफोर लास्ट इयर चाहिँ इस्ट ट्राभल मार्ट भनेर गऱ्यौँ। त्यसको मकसद के थियो भने एउटा एजुकेसन होस्, कस्तो हुन्छ मार्ट, कसरी हुन्छ भनेर। अर्को चाहिँ के छ भने त्यताको त्यतैतिर कन्ट्याक्ट बढोस् भनेर हामीले धरानमा गरियो। तपाईँको पटना, वेस्ट बङ्गाल, सिक्किम, भुटान, बङ्गलादेशबाट फोकस बायर्स ल्याइयो, मिडिया ल्याइयो, अनि उहाँहरूको बिजनेस कन्ट्याक्ट गराइयो, त्यो एरियाको फ्याम ट्रिप गराइयो रेगुलर। अब अहिले उहाँहरूले चाहिँ त्यो बुझ्दै जानुभयो अनि डिमान्ड गर्दै जानुभयो। सुरुको वर्ष पैसै हाल्नु भएको थिएन, 40 लाख त्यहाँ पनि हामीले खर्च गरेकै हो। हुन त कुनै चाहिँ एउटा पत्रिकामा 50 लाख भोजपत्रमा खर्च भयो भनेर पनि आयो होइन, तर त्यो भोजपत्रमा खर्च भएको थियो अरे क्या, त्यो चाहिँ ओभरअल एक्टिभिटीमा भएको थियो। अनि अब यो वर्ष नगरपालिका आफैले पैसा हाल्नुभयो, अर्को वर्ष उहाँले चाहिँ अझ बढाउँछु भन्नुभएको छ। त्यसै गरी अब योपालि वेस्ट ट्राभल मार्ट भनेर वेस्टका लागि पनि हामीले राखेका छौँ, पोखराका लागि एउटा पोखरा ट्राभल मार्ट भनेर राखिएको छ। अब होला त्यो पक्कै पनि यो कार्यक्रम सम्पन्न होला। अब हामीसँग हामीले लिजर ट्राभल मार्ट भन्दैछौँ। तपाईँलाई म भनौँ होइन, म आउनुभन्दा अगाडि यति यति राम्रो हाम्रो मुलुक छ, हामी कहाँ यहाँ एउटा पनि इन्टरनेसनल मार्ट हुँदैन थियो। बङ्गलादेश हामी 3टा मार्टमा जान्छौँ। अघि पनि मैले भने हामी कहाँ हानटान नाटापाटा नहुँदा बङ्गलादेश जन्मेको पनि थिएन हामी कहाँ आउँदाखेरि होइन। अब तर हामी कहाँ किनभने एक खालको कस्तो छ भने आफ्नो चिजहरूलाई हामीले कहिले पनि हिरो बनाएको म देख्दै देख्दिनँ कि यहाँ। जस्तो अहिले म अन्यथा नलागोस् फेरि पनि होइन, अब निर्मल पूर्जाको जतिसुकै होस् न होइन, उनले गरेको एचिभमेन्ट त ठुलो एचिभमेन्ट हो नि। तर यहाँ कस्तो भयो भने अहिले हामीले नै विवादित बनाइदियो अनि संसारले उनलाई क्वेसन गर्न थाल्यो कि। अब हामीले यहाँ मैले अस्ति पनि काठमाडौँ पनि भन्ने गरेको थिएँ, राइनल मेसनर चिन्नुहुन्छ होला होइन, चौधैपल्ट ऊ छ नि। राइनल मेसनर आयो भने यहाँ हरेकले सेल्फी खिचेर अपलोड गरिहाल्छ, आपस शेर्पा आउँदा मतलब हुँदैन। अब मैले एउटा अनेस्टली भन्नुपर्छ होइन, राज्य पनि यति डराउँछ कि विवादित, अब एउटा मिडियामा आएको भएर मान्छेलाई यो विवादित मान्छे सम्पर्क गर्नु न भन्ने खालको लागिहाल्छ क्या। तपाईँलाई म त्यो मान्छेको एक्सपर्टिज पो हामीले युज गर्ने हो। यहाँले हेर्नुहोस्, अब यो म्याराडोना जतिको विवादित मान्छे कोही छ? म्याराडोनालाई स्पेन के अरे यो उसले अर्जेन्टिनाले कसरी युज गर्छ अरे त फुटबलमा? चाहिने ऊ चाहिँ हाम्रो होराइजन चाहिँ त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ क्या। अनि त्यो हिसाबले अलिकति फरक ढङ्गले सोच्यौँ भने फरक रिजल्ट आउने हो, नभए त हामीले सोचाइ त्यस्तै बनाइराख्यौँ भने बुझाइ त्यस्तै बन्छ, बुझाइ र सोचाइ त्यस्तै भइराख्यो भने रिजल्ट त नयाँ आउँदै आउँदैन। त्यो हिसाबले हामीले हाम्रो के छ भने अलिकति सकारात्मक, अलिकति फरक बुझाइ राख्यौँ भने काम गर्नेहरूलाई पनि अलिकति सहज हुन्छ होइन। तर अलिकति के हुन्छ भने म भनौँ न विवाद नहोस्, रिजल्ट नहोस् भन्ने हो भने त अनेस्ट चाहिँ भइराख्ने हो, तर डिसिजन लिन आँट चाहिँ गर्नुपर्छ। त्यति भने मैले। अनि यो ग्याप चाहिँ हामीले प्रोभिन्समा हामी मिलेरै फुलफिल गर्नुपर्छ। पोहोर साल पनि अब म एउटा अर्को सानो उदाहरण दिन्छु यहाँलाई। ह्याङको चाहिँ पास्ट प्रेसिडेन्टहरूको एउटा काउन्सिल बनाउनु भएको थियो। उहाँले चाहिँ हाम्रै रिक्वेस्टमा पछि उहाँले के गर्नुभएको थियो भने एउटा एउटा पास्ट प्रेसिडेन्टलाई एउटा एउटा प्रोभिन्ससँग उहाँले जोड दिनुभएको थियो। त्यसै गरी पछि नाटाको पनि एउटा पास्ट प्रेसिडेन्ट काउन्सिल बनाउनु भयो। अनि मैले भन्न खोजेको के छ भने काठमाडौँ भएको एक्सपर्टिज चाहिँ प्रोभिन्स लेभलमा चाहिँ त्यो जोडिनुपर्छ क्या, अनि बल्ल ऊ आउँछ, नभए बुझाइ नै बनेर भने त रिजल्ट निकाल्न सकिँदैन। त्यो चाहिँ गर्दै जाउँ, सबैले मिलेर जोइन्टली गर्ने चिज हो, गर्दै जाँदा रिजल्ट त राम्रो आउँदै जान्छ।
महिला साथीहरू कोही हुनुहुन्छ? सबैले सोद्धा राम्रो हुन्थ्यो। तपाईँ नवीन सरले सोध्नुहुन्छ नि त, एकैचोटि लिउँ है। हुन्छ, भन्नुभयो सुनिन्छ भने सुनिहाल्नुहुन्छ, होइन छोटो बोल्नु।
उतापट्टि।
ए सुन्छ होला, मिठो छ।
जय कला क्रान्ति, म नवीन सिंह ठकुरी। अहिले यसो लन्च बार, होटेल, रेस्टुरेन्टहरू सञ्चालन छ अनि यातायात पनि छ खैनाटाका। अनि मैले ठ्याक्कै त्यो आशिषजीले भनेकै कुरा जोड्न लागेको कि 108वटा यति बनाइयो क्या, 108वटा यति त्यो काठमाडौँमै सकियो कि। त्यो 108वटामा 7वटा कति 7वटा प्रदेशमा लगेको भए होइन मान्छेहरूले। अनि ऊ ठ्याक्कै हाम्रो राजेन्द्र सरले भनेको ठ्याक्कै त्यही हो क्या, 108वटा यति त्यही काठमाडौँमा घुमाइदिएपछि अनि कसरी यो पोखरामा एउटा यति नआएपछि त कसरी टुरिस्ट आउँछ त होइन? अनि त्यही हो कि कुरो। अनि जस्तै हामीले मोनालिसा
म यो यतिको चाहिँ भनिदिइहाल्छु है। यो यतिको चाहिँ के छ भने नि, आशिष भाइ उहाँलाई पनि भनिदिउँ होइन, यो एकजना आर्टिस्टले बनाउनु भएको, अहिले मैले ठ्याक्कै नाम बिर्सेँ, सम्झिएँ होइन, मजन अर्को शेर्पा पनि हुनुहुन्छ होइन,
विजय महर्जन।
संयोजक हुनुहुन्छ कि गुरुङ मैले त्यो पत्र
उहाँहरू 3-4 जना हुनुहुन्छ। त्यो चाहिँ गभर्मेन्टले पैसा दिएर बनाएको त त्यो होइन, उहाँले बनाउनु अनि कर्पोरेट हाउसहरूले चाहिँ 5 लाखमा किन्नु भएको छ। अनि किनेर आफूले जस्तो लाबिमलले आफूले राख्नु भएको छ, भाटभटेनीले, ज्योति ग्रुपले, अब यहाँ पनि कसैले किनेर त्यो राख्न यता त्यस्तो खालको हो क्या त्यो चाहिँ। अनि तर चाहिँ त्यतिखेर के छ भने यो राम्रो आर्टिस्टको कदर गरौँ भनेर त्यो भ्रमण उद्घाटन भन्ने राखिएको हो होइन।
तर बेइज्जत त सरकारको भयो नि त है,
अब यस्तो छ क्या, अब यो त आफ्नो लेभलबाट आर्टिस्टले गरेको कन्ट्रिब्युसन हो क्या, त्यसमा चाहिँ पैसा हाले भए अर्को कुरा हुन्थ्यो होइन।
त्यो आफ्नो ठाउँमा होला।
अब यो चाहिँ खालि आर्टिस्टले के छ भने त्यही भएर चाहिँ विभिन्न खालको पेन्टिङहरू पनि त्यो उहाँहरूले आफूले गर्नुभयो क्या। मलाई चाहिँ 18-20 जना आर्टिस्ट हुन्छ, 18-20 जनाले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो थिममा आर्टिस्ट गर्नुभएको जस्तो लाग्छ। र उहाँहरूले बनाएर अब इभन विदेशमा पनि बेच्ने भन्ने छ अरे यसको।
यही कुरा भयो क्या, त्यो फ्रीमा पाए जे लिनु त भएन नि त, अब सबै कुरा लिइदिने फ्रीमा पायो भनेर फेरि अब यहाँ अब त्यही भयो क्या, नेपाली फ्रीमा डोनेसन लिइदिने, सबै कुरा लिइदिने, देश त फेरि गयो नि फेरि त अनि।
ठिक छ, तपाईँ केही अलिकति छोटो
अनि अर्को कुरो कस्तो भने जस्तै नेपालमा यो आर्टकै कुरा गरौँ न होइन, जस्तै पेरिस जान्छ होइन, लुभ्र म्युजियम जान्छ, एउटा मोनालिसा चित्र हेर्न कि लाइन लाएर टिकट काटेर जान्छ कि। अनि नेपालमा त्यत्रो भित्ते चित्रहरू छ पुरानो पुरानो होइन, पौवा थानका अनि पुरानो आर्टिस्टहरूले बनाएको चित्र छ। तर विदेशी साथीहरूले मलाई सोध्छन् क्या आउँदाखेरि नेपालमा एउटा पनि आर्ट म्युजियम छैन कि। अनि त्यत्रो मोनालिसा हेर्न जानेले नेपालमा चाहिँ म्युजियम कहाँ छ भनेर सोध्छ, किनकि धेरै आर्टिस्ट धेरै सबै देशमा म्युजियम छ। अनि अहिलेको समय यत्रो होइन, सरकारले यति धेरै गर्यो, एउटा म्युजियम पनि बनाउन नसकेको अवस्था कि। अनि यो यतातिर सोच्नु पऱ्यो भन्छु म। हस् त, जय कलाकार।
तपाईँको अन्तिम प्रश्न
मेरो नाम चाहिँ प्रकाश पौडेल, म चाहिँ जनप्रिय ललितपुर क्याम्पसमा बिएमटिएममा पढ्ने विद्यार्थी।
अलिकति थपिदिनु।
र मलाई चाहिँ सरलाई सोध्न चाहेको क्वेसन चाहिँ अहिले ओसाका फ्लाइट नेपाल एयरलाइन्सले गरिरहेको छ र त्यही अहिले समाचार आएअनुसार ओसाका फ्लाइटमा दुई कति घाटा आइरहेको छ भन्ने कुरो आइरहँदाखेरि अहिले फेरि अब टोकियो फ्लाइट गराउँदाखेरि कति भ्रष्टाचार गर्ने, कति घाटा लगाउन खोजिरहेको छ सरकारलाई, त्यो कुरा प्रश्न गर्न चाहेँ।
अनि अर्को कुरा, सरले प्रश्न गर्दै गर्दाखेरि स्वर्गद्वारीमा धुनी लगाएर जुन पर्यटकहरूलाई आकर्षित गर्ने कुरा भनिराखिएको छ, जुन विदेशहरूमा जसरी टुरिस्टहरूलाई अट्र्याक्सन गरेको एउटा कथा भयो भने उनीहरूले यति ठुलो बनाएर मार्केटिङ गरिदिन्छ कि जसले गर्दाखेरि सबै मान्छेहरू त्यहाँ जानको लागि आकर्षण हुन्छ। जबकि नेपालमा गौतम बुद्धको देश लुम्बिनी छ, जब सीता जन्मेको ठाउँ जनकपुरमा अहिले किन त्यो ठाउँको लागि हामीले एडभर्टाइजिङ गर्न सकिरहेको छैन? जबकि जनकपुर जस्तो ठाउँ जुन हामीले अहिले जम्मा हाम्रो कन्ट्रीको फोकस भनेको एउटा गोल्डन ट्रायङ्गललाई मात्रै फोकस गरिरहेको छ, किन अरू अरू ट्रायङ्गल पनि कनेक्ट गर्न सक्दैन? किन जहिले पनि काठमाडौँ, पोखरा, चितवनलाई मात्रै हेरिरहन्छ सरकारले? किन जनकपुरलाई पनि मिसाउन सक्दैन? किन उसले झापा इलामलाई कनेक्ट गर्न सक्दैन? जबकि तिनीहरू ठाउँमा पोसिबिलिटी छ।
एउटा यो के अरे प्रायोरिटीमा छैन भन्ने कुराहरू मैले पनि भने त्यही हो, गफमा चाहिँ छ, रियालिटीमा चाहिँ अझै छैन, त्यसका लागि लबिङ गरौँ नै भने हो। हुन त अब संविधानमै राखिसकिएको छ होइन, संविधानमा पर्यटन राख्ने धेरै मुलुकमा हामी होला, तर त्यहाँ संविधानमा राख्नुभन्दा पनि व्यवहारमा एक्सनमा चाहिँ बढी प्रायोरिटी चाहिँ टुरिज्मले पाउनुपर्छ। सबै प्रश्नको जवाब मसँग छैन, किनभने म त्यो अथोरिटी पनि होइन होइन। मैले चाहिँ के छ भने एउटा नागरिकका हिसाबले, एउटा टुरिज्ममा 18-20 वर्ष काम गरेका हिसाबले राख्ने धारणा हुने चाहिँ। अर्को चाहिँ जस्तो अब केही म्युजियमको कुराहरू पनि गर्नुभएको थियो उहाँले। वास्तवमा अहिले नयाँ ट्रेन्ड चलेको चाहिँ यस्ता चिजहरूमा धेरै छ कि जहाँ चाहिँ अब लिटरेचरको, आर्टको, फेस्टिभलको यस्तो चिज धेरै भएर हामीले पनि सजेस्ट गर्ने हो, सजेस्ट चाहिँ गरेका छौँ। जस्तो अघि पनि हाम्रो पत्रकार साथीले भन्नुभएको थियो, मन्त्रालयतिर तपाईँहरूले फिडब्याक दिनुहुन्छ कि हुँदैन, हो हामीले दिइरहेको हुन्छौँ र दिएर केही त भइ पनि रहेको हुन्छ। अस्ति भर्खरै जस्तै बाटोकै केसमा पनि 4-5 महिना अगाडि विकास समितिका सभापतिज्यूले मिटिङ राख्दा अनि त्यहाँ स्थानीय विकास मन्त्रालयका प्रतिनिधिज्यूहरूलाई हामीले एटलिस्ट यो 3-4-5 महिनामा 25-26वटा यी बाटोहरू चाहिँ ठिक भइदिए राम्रो हुन्छ भनेर एउटा लिस्ट नै बुझाएका थियौँ, हुन्छ पनि भन्नुभएको छ। अब आशा गरौँ होला। जस्तो त्यसमा के के थियो भने अब दुई चारवटा मैले नामै लिँदाखेरि अब नगरकोटको होइन, अनि लुम्बिनी वरिपरिको, अब यतै हाम्रो यहाँ अब कोत्रे आसपासको, यता म्याग्दीतिरको, यस्ता यस्ता केही मेजर मेजर एरियाजका 25-26वटा बाटो चाहिँ हामीले भनेका थियौँ। केही काम भइरहेको छ देखिन्छ, केही चाहिँ अब अलिकति ढिलै छ। अर्को चाहिँ यो एभरेस्टको कुरा गर्नुभएको थियो एउटा साथीले। एभरेस्टको गार्बेज चाहिँ अहिलेभन्दा पनि पहिलादेखिको त्यहाँ कम्पाइल भइरहेको गार्बेजको इस्यु धेरै रहेछ। अहिले पछिल्लो दिनमा चाहिँ केही कोड अफ कन्डक्ट बनाएर जानेले लिएरै फिर्ता नै ल्याउनु पर्ने भन्ने खालको पनि बनाएको छ। एसपिसिसी भन्ने त्यहाँ एउटा संस्था छ, सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी, उहाँहरूले लामो समयदेखि त्यसमा काम गरिराख्नु भएको छ र गत वर्ष मात्रै हामीले पर्यटन बोर्डबाट 40 लाख, विभागबाट अलिकति, नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट पनि करिब करिब 15-20 लाख, अनि खुम्बु पासाङ गाउँपालिकाबाट केही लाख र आर्मीलाई मोबिलाइज गरेर अहिले ठ्याक्कै मैले वेट बिर्सेँ, समथिङ मेट्रिक टन ऊ चाहिँ फोहोरहरू ल्याएर आउनु भएको थियो। यो वर्ष पनि त्यो इनिसिएसन कन्टिन्यू छ र आउने केही वर्षसम्म चाहिँ गरिराख्ने भन्ने चाहिँ यो एउटा प्रायोरिटीकै कुरा छ। किनभने विगत लामो खास गरी क्याम्प 2 र क्याम्प 3तिर चाहिँ बढी छ अरे त्यो पनि एउटा प्रायोरिटीकै कुरा हो। र मैले देखा त मलाई के लाग्छ भने यो विगत 20 वर्षमा चाहिँ धेरै नेगेटिभ न्युज बमहरू चाहिँ संसारमा पड्केका छन् क्या नेपालका बारेमा, चाहे त्यो रोयल मास्टर साकर होस्, चाहे त्यो एकखालको पोलिटिकल चेन्ज होस्, चाहे त्यो तपाईँको इन्सर्जेन्सी होस्, भूकम्प होस् होइन, थुप्रो चिज, एभरेस्टको चिज होस्, हुदहुद होस् यहाँको होइन, बन्द भएको क्यासिनो होस्, यस्ता थुप्रो इन्सिडेन्ट छन् जसले चाहिँ अब अस्तिको यही यो के अरे ट्रेकिङमा हुने के के खुवाएर बिरामी पार्छ भन्ने खालको रेस्क्युको कुरा होस् होइन, यस्ता धेरै नेगेटिभ चिजहरू चाहिँ नेपालमा गएको छ, के अरे बाहिर गएको छ। अब संसारमा चाहिँ के छ भने पोजिटिभ न्युज बमहरू क्रिएट गर्ने हामीले केही ऊ चिजहरू इभल्भ गर्नुपर्छ। त्यसका लागि चाहिँ अब तिन चारवटा चिज चाहिँ यी हुन सक्छ, जस्तो कज बेस क्लाइम्बिङ, जहाँ चाहिँ एभरेस्ट चढाउनु त हामी खुला गर्छौँ तर सफा गर्ने शर्तमा भन्ने खालका, अथवा चाहिँ होइन अब हामी कहाँ धेरै चिज के छ भने 12वटा नेसनल पार्क छन्, कन्जर्भेसन एरिया त्यसै पनि हाम्रो प्लास्टिक फ्री नै छन्, धेरै ठाउँहरू छन्। एटलिस्ट हामीले प्लास्टिक फ्री पार्क्स भन्ने खालको म्यासेजहरू दिन सक्ने म देख्छु होइन। अनि एथिकल र अब यस्ता खालका बिजनेस प्र्याक्टिसेसहरू, यस्ता चिजहरू भयो भने अटोमेटिकली विदेशी मिडियामा चाहिँ नेपालको पोजिटिभ स्टोरिजहरू आउँदै जान्छ।
अनि त्यो हिसाब त्यहाँतिर चाहिँ त्यस्ता इभेन्ट्सहरू चाहिँ हामीले बढी क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँलाई म भनौँ, 2018मा हामीले बिडिङ गरेर इन्टरनेसनल सस्टेनेबल टुरिज्म समिट यहाँ जुनमा हुँदैछ। एउटा संसारभरिकै ट्रेकिङ ट्रेलहरूको नेटवर्कको कन्क्लेभ हुन्छ, त्यो पनि हामीले यहाँ यो सेप्टेम्बर 2020 सेप्टेम्बर कन्फर्म गरेका छौँ। अझ पोखरामै हुँदैछ त्यो होइन, त्यो पनि बिडिङ स्पेनमा बिडिङ गरेरै ल्याएको हो। यस्ता धेरै इभेन्ट्सहरू गर्न खोज्दैछौँ ताकि चाहिँ विदेशमा नेपालको पोजिटिभ म्यासेज जाओस्। अल्टिमेटली के हुन्छ भने त्यो पोजिटिभ म्यासेज जति धेरै गयो त्यति राम्रो मानिने हो देश र मान्छेहरू आउने हुन्। त्यहाँतिर हामी सजगै छौँ। लार्जली मैले थाहा छैन कति एड्रेस गरेँ, कति गरिनँ, कति त बिर्से पनि होला होइन। पाँच सातवटा टेकअवे पोइन्ट चाहिँ म के राख्न चाहन्छु भने साथीहरूलाई, एउटा चाहिँ के छ भने हामी धेरै चिजहरू नराम्रा हुँदाहुँदै पनि अननोइङली हाम्रा धेरै चिजहरू राम्रा हुँदै जान्छन्, हेर्नु हुँदै जान्छन्। हामी एकदम सकारात्मक हौँ, सकारात्मक हुँदा बित्तिकै धेरै चिजहरू राम्रा हुँदै जान्छन् कि अहिले तपाईँले हेर्नु हो भने कसैले कल्पना गरेको थियो 3 वर्ष अगाडि बन्द हडताल यसरी चटक्कै हराउला? हेर्दा हेर्दै अब कसैले चाहेर पनि हुँदैन। हेर्नुहोस्, जतिसुकै ठुलो पार्टीले बन्द हडताल चाहोस् नेपालमा हुँदैन। त्यो यस्ता चिजहरू चाहिँ धेरै छन् होइन, जहाँ चाहिँ लोड सेडिङ कसैले सोचेको थियो ओभरनाइट चेन्ज हुन्छ भनेर। यस्ता धेरै चिजहरूका म तपाईँहरूलाई इक्जाम्पल दिन सक्छु होइन, जहाँ चाहिँ हेर्दा हेर्दै हाम्रै आँखा अगाडि पोजिटिभ चिजहरू भइरहेछन् तर हामी देख्दैनौँ। म एउटा सानो यही बेलामा उदाहरण दिन चाहन्छु। अस्ति भर्खरै भुटानमा चाहिँ विराट कोहलीहरू गए, त्यो चाहिँ हाम्रा धेरै साथीहरू ओ भुटानमा यस्तो गऱ्यो हुन्थ्यो, अब यहाँ सचिन तेन्दुलकर पनि आएकै हो नि त होइन, तर यहाँ चाहिँ हामीलाई केही लाग्दैन क्या। अनि अथवा भन्न खोजेको मैले चाहिँ के हो भने हाम्रा पनि चिजहरू भइरहेछन्, हामीले एफोर्ट गरिरहेछौँ, धेरै तहबाट भइरहेछन्, तर भइरहेका चिजहरूलाई चाहिँ ठिक छ नभएका चिजमा चाहिँ क्वेसन गरौँ, तर भएका चिजहरूलाई पनि हामीले चाहिँ एन्करेज गरिदिने होइन, राम्रो भएको छ भनिदियो भने काम गर्नेहरू हौसिन्छन्, काम गर्नेहरू हौसी। फेरि एउटा मैले के देख्छु भने नेपालमा तपाईँहरूले लामो समयको इतिहास हेर्नुहोस् होइन, यो मेरो व्यक्तिगत धारणा हो है, अन्यथा नलिनु होला। अब धेरै अगाडिको त मलाई थाहा छैन, 2007 सालदेखिको इतिहास पढ्दाखेरि जहिले पनि हाम्रो बानी के हो भने नराम्रालाई हटाउनका लागि आन्दोलन भयो क्या। जहिले पनि यो सत्ता नराम्रो छ हटाइदिउँ, यो नेता नराम्रो छ हटाइदिउँ, यो ब्युरोक्रेट नराम्रो छ आन्दोलन गरौँ हटाइदिउँ होइन। तर जो राम्रा मान्छे हुन्छन् अथवा राम्रो गर्न खोज्ने मान्छे यिनीहरूलाई बचाउनुपर्छ, यिनीहरूलाई बचाऊँ भन्ने खालको मुभमेन्ट चाहिँ नेपालमा अहिलेसम्म भएको छैन। र जहिलेसम्म त्यो चिज हुँदैन नि तबसम्म चाहिँ हाम्रा एफोर्टहरू दिगो हुँदैन। त्यो हिसाबले चाहिँ हामीले पोजिटिभिटीलाई एन्करेज गर्ने ऊ चाहिँ सबैभन्दा के हो, एउटा चाहिँ म यहाँलाई यो कुरा राख्न चाहन्छु। अर्को चाहिँ के छ भने जहिले पनि dare to take risk, honest चाहिँ भइराख्नुहोस्, तर रिस्क लिने क्यापासिटी चाहिँ राख्नुहोस्। किनभने हरेक मान्छेको लाइफमा एउटा चिज यस्तो हुन्छ हेर्नुहोस्, मान्छे जुन पोइन्टमा रिस्क लिन्छ नि त्यो पोइन्टभन्दा के राम्रै गर्ने हो, तल चाहिँ झर्दैन क्या। मान्छेको एउटा बेसिक एउटा ऊ हुन्छ हेर्नु, जस्तो मानौ म एमबिए गरेको छु, एमबिएभन्दा तल म झर्दै झर्दैन हेर्नुहोस् होइन। म अब अलि अगाडि खान लाउन पुग्ने जमिनदार पनि थिएँ, त्यहाँभन्दा म तल झर्दै झर्दिनँ हेर्नु, जतिसुकै कुरा भए। मैले भन्न खोजेको के भने एउटा अलिकति रिस्क लिने, नयाँ चिज गर्ने, एफोर्ट गर्ने कामहरू चाहिँ गरौँ क्या। त्यो भयो भने चाहिँ के हुन्छ भने केही न केही नयाँ चिज चाहिँ आउँदै जान्छ। एटलिस्ट तपाईँले केही चिज सिक्नुहुन्छ, आँट बढ्छ, लिडरसिप बढ्छ, त्यो हिसाबले चाहिँ गर्नुहोस् अलिकति। अनि अर्को चाहिँ के छ भने हाम्रो एकदमै धेरै नचाहिने चिजमा मन्थन गरिराख्ने क्या, गन्थन र मन्थन चाहिँ अति धेरै गर्ने, अनि काममा फोकस, डेडिकेसन चाहिँ कम छ समग्र रूपमा नेपालीहरूको हेर्ने हो भने होइन। अब हामी धेरै ठाउँमा बाहिर जान्छौँ, चाइना हेर्छौँ, जापान हेर्छौँ होइन, हेर्दा हेर्दै अहिले इन्डियातिर हेर्छौँ होइन। मान्छेहरू चाहिँ जति धेरै काम गर्ने भए देशले त्यति छिटै विकास गर्ने हो, जति धेरै गफ गरेर बसिराख्ने भए त्यति ढिलै विकास हुने हो। त्यो हिसाबले चाहिँ त्यो पनि एउटा देशले खोजेको ठुलो चेन्ज हो। अनि अर्को चाहिँ के छ भने हामी जहिले पनि यो पाऊँ भनेर चाहिँ डिमान्ड गर्छौँ क्या। जहाँसुकै चाहिँ के हुन्छ भने घरमा पनि डिमान्ड, अफिसमा पनि डिमान्ड होइन, अन्त पनि डिमान्ड, सर्भिसमा पनि डिमान्ड। मलाई लाग्छ चाहिँ डिमान्डभन्दा चाहिँ डिजर्भिङ भयो भने चाहिँ त्यो जहिले पनि बेटर हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ डिमान्डिङ भन्दा पनि डिजर्भिङ हुन खोज्छौँ। डिमान्ड गऱ्यो भने डिमान्ड गरे जति पाउने हेर्नुहोस्, डिजर्भ गर्ने भइयो भने जहिले पनि डिमान्ड गरे भन्दा बढी नै पाइन्छ। अब त्यो पनि एउटा अलिकति हामीले ल्याउनु पर्ने चेन्ज जस्तो लाग्छ। अनि अर्को चाहिँ कुरा के छ भने नेपाल जस्तो देशमा कस्तो रहेछ भने ठ्याक्कै त्यो प्रिन्सिपली अघि पनि केही साथीहरूले कुरा गर्नुभयो होइन, अब कहिले पनि त्यो चिजहरू ब्ल्याक एन्ड व्हाइटमा होइन ठ्याक्कै यही सिद्धान्तमा लेखे जस्तो संसारमा कहीँ हुँदैन, हेर्नु भए पनि छैन। आइडियलिस्टिक उसमा चाहिँ एट the core भित्रैबाट आफू चाहिँ अनेस्ट भइराख्नुपर्छ, तर मान्छे चाहिँ एकदमै प्र्याग्मेटिक चाहिँ हुनुपर्छ। रिजल्ट निकाल्नका लागि प्र्याक्टिकल, प्र्याग्मेटिक, चिजहरूमा चाहिँ बढी हुनुपर्छ कि। अनि त्यो भयो भने पनि केही न केही पोजिटिभ चेन्ज आउँछ। अब म धेरै कुरा नराखौँ, यहाँहरूलाई अब बोर पनि लागिसक्यो होला। बिचमा पनि म सहकार्य गरिराखौँला। म अब।